भइसक्यो, कमसेकम लास पाउनु पऱ्यो सर। हामीसँग केही छैन, अब रहेन, हामीसँग केही पनि रहेन, गाडी पनि रहेन, पेसेन्जर पनि रहेनन्, भाइ पनि रहेन, केही पनि रहेन, हाम्रो सन्दर्भमा केही पनि रहेन। हजुरले त्यो गाडीको सिधा एकफेरि राम्रोसँग चेक गराइदिनु पऱ्यो, हाम्रो त्यही हो।
म यो जुन पहिरो आएको त्यो तल ठाउँ छ नि त्यहाँसम्म पुग्यो। माथि मैले यहाँको दाइहरू भन्दै हुनुहुन्छ त्यो माथि बाटो बनिरहेको छ, त्यसमा त्यहाँ जस्तो यो पानीलाई चाहिँ रोक्ने खाले बाटो बनाएको थियो, त्यसमा त्यो पानी जम्मा भएर अनि एकैचोटि त्यो पहिरो आएको।
पानीले जमिन कच्चा बनायो। तपाईँ
डिभाइडर भँगाचेको छ, त्यसको सिधा हजुरले चेक गरिदिनु पऱ्यो। हामीलाई अहिलेसम्म होप केही छ भने गाडी त्यहीँ छ, त्यहाँबाट पहिलो दिन हुक हानेर हेर्दाखेरि पर्जा निक्ल्यो सर।
किरणजी यता आउनु।
सरकारलाई यो भन्छु सर कि जे जसरी भयो भने जति बल लगाउनु पर्ने, जति सुरक्षा कर्मी दाइहरूलाई लगाउनु पर्ने या जे जुन टेक्निकल ल्याउनु पर्ने यहाँ ल्याएर त्यो बसलाई निकालेर यदि बस पाएन भने हाम्रो भाइलाई दाइ सर दिनु पर्यो त हजुर, नेपाल सरकारलाई त्यो मेरो भाइलाई दिइदिनु पर्यो।
अरूभन्दा नि सरले के गरिदिनु, अरूभन्दा नि सरले हजुरले के गरिदिनु पऱ्यो भने जुन गाडी घटेको जुन ठाउँबाट त्यो डिभाइडर सर, जुन डिभाइडर भँगाचेको छ त्यसको सिधा हजुरले चेक गरिदिनु पऱ्यो।
भीमजी, दिपकजी आउनु।
हामीलाई अहिलेसम्म होप केही छ भने गाडी त्यहीँ छ, त्यहाँबाट पहिलो दिन हुक हानेर हेर्दाखेरि पर्जा निक्ल्यो सर, गाडीको पर्दा, एन्जल बसको पर्जा निक्ल्यो, बल्ल बल्ल
किरणजी यता आउनु।
एउटा कति पनि निस्क्यो
अड्केर पर्जा र हाफ
सरकारले हामीले कल गरिरहेको छौँ, कस्तो लागेको छ तपाईँ कल गरिरहेको?
सर। अब आजदेखि त हजुरहरू आउनु भएको छ, यो चाहिँ होइन अस्ति त अब हजुरसँग भेट, तर यो जुन गाडी जुन दिन खस्यो नि
अस्ति पनि आयौँ हामी
सर चाहिँ अस्ति पनि आउनुभएको हो नि,
सर, त्यही दिन यो एक्सन लिनु पर्ने कुरा हो सर।
एन्जलको।
हामी चाहिँ गाडी खसेको ठाउँबाट पनि अझ नजिकबाट पनि हामी हेर्छौँ। हुन त अब हामीभन्दा पनि योभन्दा पहिला यहाँको सुरक्षाकर्मीले यहाँका तत्काल राहतमा उद्धारमा खटिने साथीहरूले धेरै काम गरिसक्नु भएको छ। अझै पनि असन्तुष्टि के भन्दाखेरि मान्छे जीवित नभए पनि मृतकको मात्रै भए पनि लास प्राप्त गर्न पाए हुन्थ्यो भन्ने त स्वाभाविक नै हो। त्यसलाई हामीले एकदम सहज ढङ्गमा लिएका छौँ। र यो जुन अकल्पनीय र एकदम दुर्भाग्यपूर्ण घटना भयो, यसका प्रति चाहिँ गृह मन्त्रालय नेपाल सरकार खेद प्रकट गर्दछ, एकदम दुःख व्यक्त गर्दछ। र आगामी दिनमा यस्ता खालका घटनाहरू के गर्दाखेरि नदोहोरिने हुन्छ, यस्ता खालका घटनाहरूको पुनरावृत्तिलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि हामीले हेर्छौँ। र गाडी खसेकै पोइन्टमा पनि हामीले अहिले हेर्छौँ। त्यसपछि माथिबाट जुन लेदो आएको, डेब्रिस आएको भनिएको छ, माथि पनि हामी कहाँसम्म सम्भव हुन्छ माथि पनि गएर हेर्छौँ। त्यसमा नेपाल सरकार भौतिक योजना तथा यातायात मन्त्रालयले पनि एउटा कार्यदल गठन गरेको छ। भौतिकको पनि डी साहब हुनुहुन्छ, सडक निर्माण गर्ने निकायको डी साहब हुनुहुन्छ, यो कार्यदलमा हुनुहुन्छ। हामी त्यो सडकभन्दा माथिको ठाउँ जहाँबाट लेदो बगेको भनिएको छ त्यो पनि हेर्छौँ। र त्यसको साथसाथै तपाईँहरू मृतकका आफन्तहरूसँग पनि हामीले इन्टरेक्सन गर्छौँ। उहाँले जुन शव चाहिँ कुहिएको कुरा गर्नुभयो त्यो चाहिँ त्यो शवगृहलाई व्यवस्थित गर्नु पर्यो। अस्पतालले, जिल्ला प्रहरी कार्यालयले आपसमा समन्वय गरेर गर्दा त्यो गरिहाल्नु पर्यो। त्यस्तो छ भनेदेखि तपाईँहरूले ध्यान दिनुहोला। अरू कुराहरू सरकारले कानुन बमोजिम गर्नुपर्ने कुरामा कुनै कसर राख्दैन। र सबभन्दा पहिला चाहिँ हामीले यसको घटनाको कारण चाहिँ हामीले पहिचान गर्न चाहिँ हामीले जोड दिन्छौँ। यो कार्यदलको मूलभूत उद्देश्य भनेको घटना कसरी घट्यो, कसको कमी कमजोरी हो, यसमा सडक विभागको कमजोरी छ कि अथवा चाहिँ सवारी चालकहरूको लापरवाही देखिन्छ कि सवारी साधनहरूको कमजोरी छ कि, सवारी साधनहरूको पनि मैले कुरा गरिसकेका छु। त्यसको प्राविधिक हिसाबले त्यसको जाँचपास गर्नुपर्ने, नवीकरण गर्नुपर्ने लगायतका कुराहरू भएको छ कि छैन ती कुराहरू पनि हामीले हेर्छौँ। र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनको लागि के गर्न सकिन्छ र यसरी मृतक र मृतक बेपत्ता भएकाहरूलाई के कसरी राहत दिन सकिन्छ भन्ने विषय पनि हामीले हेर्छौँ।
सर, जस्तो यो सहायक मार्ग चाहिँ यो मात्रै होइन, धेरै सहायक मार्गहरू छन् होइन, यो राजमार्गको माथिपट्टि गएका होइन, ती मार्गहरूबाट चाहिँ पहिरो झरिराखेको देखिएको छ।
अहिले
यो पहिरोको स्रोत चाहिँ सहायक मार्ग देखिएको छ। तपाईँहरूले चाहिँ यही बाटोको मात्रै अनुगमन गर्नुहुन्छ कि अन्तको सहायक मार्गहरूको पनि अनुगमन गर्नुहुन्छ?
होइन, अहिले हामीले सबभन्दा बढी दुखेको हुनाले जहाँ बढी दुखेको छ त्यसैको हामीले हेर्छौँ। त्यसको साथसाथै यस्ता प्रकृतिका अरू फल्साहरू खोलाहरू जहाँ छन् त्यस्ता हाई रिस्क पोइन्टहरू पनि हामीले पहिचान गर्ने प्रयास गर्छौँ।
सरहरू आउनु भएको छ यहाँ
हामीले प्रतिवेदन कहिलेसम्म तयार पार्छौँ या के गर्छ हामी?
10 दिनको कार्यादेश छ हामीले।
10 दिनको कार्यादेश छ सर।
सीमा टाइम चाहिँ
अब हामीलाई आश्वासन हजुरहरू दिनुहुन्छ, कति दिनमा त्यो गाडी र त्यो लासहरू कति दिनभित्र तपाईँहरू आफ्नो प्रयासले उपलब्ध गराउन सक्नुहुन्छ सर?
हामीले राज्यका सम्भव भएसम्मका सबै संयन्त्र परिचालन गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, थाहा छ, तपाईँलाई धेरै कुरा थाहा नै छ होइन। त्यसबाहेक हामीले भारत सरकार सँग पनि हामीले समन्वय गरिरहेछौँ। यहाँबाट गएका लासहरू चाहिँ इन्डियामा पुग्ने भएको हुनाले उता पनि हामीले समन्वय गरिरहेका छौँ। र तपाईँले भनेको जस्तै अहिले गोताखोर मगाउनु पर्ने स्थिति हो भने पनि त्यसमा हामीले चाहिँ समन्वय गरेर गर्छौँ।
कहिलेसम्म मगाउनुहुन्छ तपाईँहरू?
होइन, पत्राचार प्रोसेस सुरु भइसकेको छ।
कहिलेसम्म नेपाल झिकाउनुहुन्छ?
त्यो ठ्याक्कै डेट त मैले भन्न सकिनँ, प्रक्रिया सुरु भइसकेको छ।
सर यस्तो यस्तो केसमा त गोताखोरले जस्तो सरले भन्नुभयो कि हामीहरू गोताखोर टिम आउनु पर्ने भएको हामीहरू प्रोसेस चलाइसकेका छौँ सर। यस्तो यस्तो कन्डिसनमा त नेपाल सरकारले जुन सरकार बनाउन व्यस्त थिएन त्यसलाई स्थगित गरेर सर पहिले यस्तो यस्तो आएर उद्धार गरिदिनु पर्थ्यो सर।
होइन, त्यो प्रश्न मसँग सोध्ने प्रश्न
घर कहाँ हो?
मेरो बाह्र, मेरो संसार मन्सुर, एन्जलमा
के नाम तपाईँको? कुन गाडीमा थियो तपाईँको? एन्जलमा। के नाम हो तपाईँको?
रैफुल आलम, स्वास्थ्यकर्मी हो सर।
ए तपाईँको मान्छे?
हजुर, त्यो जापान जानको लागि इक्जाम दिन गइरहेको थियो मेरो भाइ।
ए ए
त्यो लेडिज
एउटा बहिनी पनि छ।
बहिनी।
कति दिनदेखि तपाईँ यहाँ हुनुहुन्छ?
म सुरुदेखि छ।
सुरुदेखि नै हुनुहुन्छ, उहाँ पनि हामीसँगै हुनुहुन्छ। पैसाको कमसेकम लास पाउनु पऱ्यो सर। हामीले हामीसँग केही छैन, अब रहेर हामीसँग केही पनि रहेन, गाडी पनि रहेन, पेसेन्जर पनि रहेनन्, भाइ पनि रहेन, केही पनि रहेन, हाम्रो सन्तानमा केही पनि रहेन। हजुरले त्यो गाडीको सिधा एकफेरि राम्रोसँग चेक गराइदिनु पऱ्यो, हाम्रो त्यही हो।
उहाँ साहुजीको भनाइ थियो कि हाम्रो गाडी यहीँ छ भनेर,
हजुर, अब सरोज दाईले हामीलाई अस्तिदेखि आएर सबै यहाँ साथ दिइरहनु भएको छ, दुईचोटि तिनचोटि यहाँ आइसक्नुभयो सरोज दाई, हाम्रो लागि धेरै उहाँले सहयोग गर्नुभएको छ। हजुरले अब त्यति गरिदिनु पऱ्यो। गाडी सिधा हाम्रो अहिलेसम्म नि अब छ कि गाडी त्यही भित्र छ, त्यसको सिधा चेक गराउनु पऱ्यो सर।
अनि सरहरू त्यहाँ उच्च कमिटी आउनु भएको छ सर।
एकचोटि
अनि त्यो सरहरूसँग हात जोडेर मेरो बिन्ती के छ सर कि कम्तीमा अब त बित्ने मान्छेहरू बितिसक्यो, जुन सर त्यो ठाउँ ठाउँमा जुन बडीहरू पाइरहेछ त्यसले जुन चितवनमा ल्याएर राखिरहेछ, राख्ने ठाउँमा त्यहाँ सर केही व्यवस्थित छैन। त्यहाँ छिर्ने बित्तिकै पुरै खुट्टासम्म यहाँसम्म सर त्यो किरा चढी गइरहेछ, हाम्रै जिउमाथि लासमा पुरै कीटाणु छ सर।
किरा चढेको चाहिँ अब लास छिर्न पनि मुस्किल छ,
त्यसलाई सर व्यवस्थित पारिदिनु पऱ्यो। जो आफन्त पनि चिन्न गइरहेछ भने त्यसलाई अलिक सहज होस् सर, जो चिन्न भित्र छिरिरहेछ ऊ आफै डराइ गइरहेछ।
सहज होस्
एकदम सर, यो गृह मन्त्रालयको जो अहिले कमिटी बन्यो, सर संयोजक बनाएको छ गृह मन्त्रालयको सहसचिव छवि रिजाल सरको टिम सबै आउनु भएको छ नि होइन, नेपाल प्रहरी हेडक्वार्टरबाट सशस्त्रबाट आउनु भएको छ।
हजुर सर, त्यही सरलाई पहल गरेको छ। हजुर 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 हजुर
यसैको लागि तपाईँहरूको समस्या र हामी पनि यातायात हामी पनि पीडित हौँ होइन, हाम्रो पनि सवारी साधन चालकहरू यात्रु तपाईँ हाम्रा हुन् नि त, ती सबैको खोजेका छन्।
हजुर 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 हजुर
भएको सबै किसिमको इक्विपमेन्टहरू अब अधिकतम प्रयास गर्न कोसिस सरकारले गरिरहेको छ।
हजुर हजुर सर,
त्यस कारण मैले भने नि गृहमन्त्री रमेश लेखकज्यू आउने बित्तिकै जो कमिटी बनाएर निर्णय गरेको छ, त्यो निर्णयपछि हामी फेरि यो टिम आज आएको छौँ। म यातायात व्यवसायीको नेतृत्व गर्ने मजदुर ट्रेड युनियनका यी तिनटै नेता आएका छन्, चालकहरू सबै 6 जना, तिन तिनवटा छवटा त हाम्रो गए त्यहाँ अस्ति 7जना मान्छे त हाम्रो पनि त्यो मजदुरैमा बितेका छन् होइन। साउको कुरा सुनिहाल्नुभयो। अर्को के भन्छ गौरको के भन्छ के अरे गणपतिको दिनेशजी ऊ पनि भावविह्वल छन्, उनका पनि सबै खतम भएको छ।
गणपति
र एउटा कुरा के भने यसपटक यो दुईवटा एकैचोटि त्रिशूलीमा खसेको इतिहास पहिलोचोटि हो र गृह मन्त्रालयले यति हाई लेभलको कमिटी बनाएको यो पनि पहिलोचोटि हो।
पहिलोचोटि हो सर,
त्यस कारणले हामी मजदुर ट्रेड युनियन, तपाईँ जनता, हामी सबै यात्रुका पीडित, हामी सबैले सकारात्मक रहनु, किन सुरक्षा निकाय हाम्रो त कुरा के हो भने देशमा जुन किसिमको प्रविधि चाहिन्थ्यो नि त्यो प्रविधि भएन,
त्यो प्रति छैन सर।
होइन,
साधन स्रोतको कमीको कारणले गर्दा आज कर्मचारी निकायले के गर्ने, जे साधन स्रोत छ त्यही गर्ने, सरकारले ल्याइदिएन।
अब हाम्रो सुरक्षा दाहिनेहरूनिर पनि नेपाल सेना, नेपाली सेना र एपिएफ सशस्त्र प्रहरी उहाँहरूनिर त टेक्निकल सामानहरू छैन नि भित्र खोज्ने खाले, त्यस्तो उपलब्ध गराइदिनु पर्यो सरकारले पनि।
दुःख चाहिँ यही हो। आज 6 दिनसम्म पनि 6 दिनसम्म आज सवारी साधन लास नपाउनु दुर्भाग्य छ। तर के भन्छ भने यो टिम जो आएको छ सिरियसली गृह मन्त्रालयले होइन, मैले भनिहालेँ गृह मन्त्रालयको सचिवजी स्वयं आउनुभयो, आई साहब दुइटै आई साहब आउनुभयो होइन, यहाँको प्रशासनले यहाँको सञ्चारकर्मीले ठुलो साथ दिएको छ, हामीलाई हौसला भएको छ।
यहाँ सर प्रकाश सर हुनुहुन्छ।
त्यसकारण पनि यो टिम चाहिँ नि एकदम आएको।
होइन ठिकै छ सर। अब जस्तो कि मान्नु अब दुईवटा गाडी खस्यो इतिहासमा पहिलोचोटि सरले भन्दै हुनुहुन्छ, मान्नु आउने दिनमा पनि यस्तो घटनाहरू हुनसक्छ, नहुने कुरा होइन।
हजुर हो, त्यही अध्ययनको लागि नै
तर पनि नेपाल सरकारसँग मेरो गुहार छ र हात जोडेर बिन्ती छ सर कि तपाईँहरू प्रहरी दाईहरूले पनि यस्तो यस्तो टेक्निकल सामानहरू ल्याइदिनु पर्यो बाहिरबाट, जुन देशबाट मगाउनु पर्छ, गभर्मेन्टको पैसाले मगाउनु पर्ने, हाम्रो ट्याक्स तिरेको पैसाले मगाउनु पर्ने, त्यो पैसाले उहाँहरूले पनि त्यो सामान उपलब्ध गराइदिनु पर्यो कि उहाँहरूले पनि सहज होस्। अब अरूले केही सामानै छैन प्रहरी दाईहरू, मात्रै बाँस लिएर खोज्दै हुनुहुन्छ, अब केही सामान भए पो त उहाँ खोज्नुहुन्छ नि,
काम गरिलाई पनि सहज होस्।
बिचरा जे सामान छ त्यहीबाट खोज्ने त हो नि बिचरा उहाँहरूले, प्रहरीले के गर्ने?
त्यहीले खोज्नु। उहाँहरूले त एकदम धेरै प्रयास छ नि प्रहरीको।
नेपाली सेना भयो, शस्त्र भयो, नेपाल पुलिस त मैले त एउटा सल्युट गर्छु,
हजुर सर,
सरले ध्यान आकर्षण के गराइदिनु पऱ्यो भने त्यसभन्दा मुनि फेरि गाडी चेक गराइदिनु पऱ्यो,
जे साधन स्रोत आयो
हामीहरू पीडित पक्ष पनि उहाँले सल्युट गर्छौँ
त्यसको सिधा गाडी चेक गराइदिनु पऱ्यो
सल्युट गर्नु
सबैले।
हजुरले। त्यति चाहिँ हाम्रो
होइन, हौसला
तर सर यसमा पनि त बङ्गलादेशको नत्र नभए इन्डियाको त टिम त
मनमा रहिरहेको छ। फेरि
ल्याउनु पर्यो। हाम्रो जोरदार माग पनि त्यही छ, छिटो गाडी पाउनु पर्यो, शवहरू पाउनु पर्यो भन्ने कुरा पनि हो।
बोलाइदिनु पर्यो नि सर।
गाडी चाहिँ हजुरको सिधा त्यसको मुनि दुईवटा ढुङ्गाको बिचमा हाम्रो गाडी त्यही छ।
सरसँग एउटा अनुरोध छ कि सर यो जुन बङ्गलादेशमा गोताखोर टिम छ त्यो नत्र इन्डियाबाट त्यो टोली मगाइदिनु पर्यो।
एक फेरि हजुरले राम्रोसँग त्यहाँनिर रहन्छ भने त्यसपछि अलिकति मनमा पनि हुन्छ, गाडीभित्रै पेसेन्जर सबै त्यही छ, गाडी पनि त्यही छ भन्ने चाहिँ हामीलाई ऊ भइरहेछ।
सबै स्वरोजगार आफै कमाएर गाडी किने त।
गाडी किनेर घर जग्गा राखेर गाडी किनेको, गाडी पनि छैन, भाइ पनि छैन, त्यत्रो पेसेन्जर पनि छैन सर। हामी त रोडको रोड 6 दिनदेखि न एक बोतल पानीको सहायता हामीले कहीँबाट पाएका छौँ, हामी रोडको रोड बसिरहेका छौँ। दाइ आउनु पऱ्यो, कति हेल्प अस्तिदेखि हामीलाई अलिकति सहानुभूति पाइरहेको छौँ हामीले दाइले, सरोज दाईबाट।
ठिक छ, हाम्रो पहल कदमीले नि सरकारले यति यति ठुलो पहल कदमी लिएको छ, यसलाई अब प्राकृतिक प्रकोप हो होइन, तब हामी सबै लाग्नुपर्छ सकारात्मक ढङ्गले, पोजिटिभ हौँ होइन।
हजुर हजुर
यहाँ न सरकारले साधन स्रोत अब चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ चेत चाहिँ खोल्यो के, यो चाहिँ ध्यान आकर्षण हामीले गराएको गराइछौँ होइन।
हजुर पर्छ। हजुर।
मजदुर ट्रेड युनियनहरूले
सर जस्तो अब हामी आज आइपुग्यो यहाँ होइन,
साथ दिन सकिन्छ भन्ने विषय पनि हामीले हेर्छौँ।
सर जस्तो यो सहायक मार्ग चाहिँ यो मात्रै होइन, धेरै सहायक मार्गहरू छन् होइन यो राजमार्गको माथिपट्टि गएका होइन, ती मार्गहरूबाट चाहिँ पहिरो झरिराखेको देखिएको छ।
हामीले
यो पहिरोको स्रोत चाहिँ सहायक मार्ग देखिएको छ। तपाईँहरूले चाहिँ यही बाटोको मात्रै अनुगमन गर्नुहुन्छ कि अन्तको सहायक मार्गहरूको पनि अनुगमन गर्नुहुन्छ?
होइन, अहिले हामीले सबभन्दा बढी दुखेको हुनाले जहाँ बढी दुखेको छ त्यसैको हामीले हेर्छौँ। त्यसको साथसाथै यस्ता प्रकृतिका अरू फल्साहरू खोलाहरू जहाँ छन् त्यस्ता हाई रिस्क पोइन्टहरू पनि हामीले पहिचान गर्ने प्रयास गर्छौँ।
सरहरू आउनु भएको छ यहाँ,
हामीले प्रतिवेदन कहिलेसम्म तयार पार्छौँ या के गर्छौँ हामी?
10 दिनको कार्यादेश छ हामीले।
10 दिनको कार्यादेश छ सर।
सीमा टाइम चाहिँ।
अब हामीलाई आश्वासन हजुरहरू दिनुहुन्छ, कति दिनमा त्यो गाडी र त्यो लासहरू कति दिनभित्र तपाईँहरू आफ्नो प्रयासले उपलब्ध गराउन सक्नुहुन्छ सर?
हामीले राज्यका सम्भव भएसम्मका सबै संयन्त्र परिचालन गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, थाहा छ, तपाईँलाई धेरै कुरा थाहा नै छ होइन। त्यसबाहेक हामीले भारत सरकार सँग पनि हामीले समन्वय गरिरहेछौँ। यहाँबाट भएका लासहरू चाहिँ इन्डियामा पुग्ने भएको हुनाले उता पनि हामीले समन्वय गरिरहेका छौँ र तपाईँले भनेको जस्तै अहिले गोताखोर मगाउनु पर्ने स्थिति हो भने पनि त्यसमा हामीले चाहिँ समन्वय गरेर गर्छौँ।
कहिलेसम्म मगाउनुहुन्छ तपाईँहरू?
होइन, पत्राचार प्रोसेस सुरु भइसकेको छ।
कहिलेसम्म नेपाल झिकाउनुहुन्छ?
त्यो ठ्याक्कै डेट त मैले भन्न सकिनँ, प्रक्रिया सुरु भइसकेको छ।
सर यस्तो यस्तो केसमा त गोताखोरले जो सरले भन्नुभयो कि हामीहरू गोताखोर टिम आउनु पर्ने भएको हामीहरू प्रोसेस चलाइसकेका छौँ सर। यस्तो यस्तो कन्डिसनमा त नेपाल सरकारले जुन सरकार बनाउन व्यस्त थिएन त्यसलाई स्थगित गरेर सर पहिले यस्तो यस्तो आएर उद्धार गरिदिनु पर्छ सर।
होइन, त्यो प्रश्न मसँग सोध्ने प्रश्न।